सामाजिक सञ्जाल फेसबुकका प्रयोगकर्ता बढेसँगै यसको दुरुपयोग समेत बढेको छ। फेसबुक प्रयोगकर्ताबाटै भएको लापरवाहीका कारण पनि यसको दुरुपयोग बढेको हो। अहिले प्रहरीको साइबर क्राइम सेलमा फेसबुक अपराधका दैनिक 5 देखि 7 वटासम्म उजुरी दर्ता हुने गरेका छन्।
हो, कन्सेप्ट त्यो चाहिँ अब यो चाहिँ अपराध हुँदो रहेछ, यसलाई चाहिँ पुलिसमा कम्प्लेन गर्नुपर्छ हैन भन्ने चाहिँ एउटा अहिलेको अवेरनेस वृद्धि भएर उजुरी गर्ने चाहिँ सङ्ख्या चाहिँ बढेको देखिन्छ। अहिलेको अवस्था हेर्ने हो भने दिनमा 5 देखि 7 जना चाहिँ उजुरी गर्न आइपुग्नुहुन्छ हैन, तर त्यो अब समान प्रकृतिको हुन्छ। सिरियस क्राइम मैले अघि पनि भने सिरियस अपराध जति पनि छ त्यसमा हामीले 100% अहिलेसम्म सफल पनि भएको छौँ र मुद्दै चलाएको छौँ।
फेसबुकमा अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत रिसिभी साध्ने, गोपनीयता भङ्ग गर्ने, गाली बेइज्जती गर्ने लगायतका आपराधिक कार्य हुने गरेका छन्। फेसबुक प्रयोगकर्ताले फेसबुक चलाउँदा अपनाउन सकिने सावधानी नअपनाउने र फेसबुकका पासवर्ड साटासाट गर्ने जस्ता लापरवाही पनि अपराधको कारण बन्ने गरेका छन्। फेसबुक अपराधमा बढीजसो पीडक पुरुष र पीडित महिला हुने गरेका छन्। तर ज्ञानेश्वर बस्ने विवेक रिजाल भने फेसबुक अपराधका पीडित यसरी बने।
म चाहिँ अहिले फेसबुकमा एकदमै पीडित भएको छु फ्रम फेक अकाउन्ट्स। अनि फेक अकाउन्टमा चाहिँ के के भएको छ भने म र एउटा फिमेल फ्रेन्ड हुनुहुन्छ मेरो, उहाँले मेरो पिक्चरलाई चाहिँ युज गरेर अनि प्लस उहाँसँग पैसा लिएर भागेको छ अनि यस्तो यस्तो आरोपहरू लगाइएको छ। मान्छेले कल गरेको गरे गर्ने होइन, अब सबैलाई मैले यहाँ कम्प्लेन गर्नु त सम्भव छैन। अनि पछि मैले त्यसपछि सिमै आफ्नो फ्लाइट मोडमा राख्थेँ अनि त्यो सबै भएको छ। अब यहाँबाट सबै ट्राई गर्नुभएको छ होइन।
यहाँ उजुरी गर्नुभयो?
उजुरी त मैले गरिरहेको छु।
कति समय भयो उजुरी गर्नु?
उजुरी गएको ठ्याक्कै भन्दाखेरि 8 महिना जति भयो होला।
सामाजिक सञ्जालको बढ्दो विस्तार नेपाली समाजमा पनि सूचना र मनोरञ्जनको राम्रो स्रोत बनेको छ। तर यसलाई सावधानीपूर्वक प्रयोग नगर्दा यसको दुरुपयोग गर्नेहरू पनि उत्तिकै बढेका छन्। साइबर अपराध गर्नेलाई विद्युतीय कारोबार ऐन अन्तर्गत 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था रहेको छ। साइबर क्राइममा 2072-73 मा मात्रै 837 वटा उजुरी परेका छन्, जसमध्ये 830 वटा सामाजिक सञ्जालका मात्रै रहेका छन्। 17 जना माथि अदालतमा मुद्दा नै चलाइएको छ। सामाजिक सञ्जालको दुरुपयोगबाट जोगिन प्रयोगकर्ताले अपनाउन सकिने सावधानी अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ लीला चन्द, काठमाडौँ।